दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। आज म तपाईहरूलाई बन्दै गरेको मदन भण्डारी राजमार्गको चौकुने गाउँपालिकाको गुटू देखि पञ्चपुरी नगरपालिकाको बाबियाचौर खण्ड अन्तर्गत पर्ने विभिन्न भूभागहरूको दृश्य देखाउन गइरहेको छु। 2052 सालमै ट्र्याक खुले पनि हालसम्म राज्यको उपेक्षामा पर्दै आइरहेको यस राजमार्गको काम अहिले आएर तीव्र रूपमा धमाधम चलिरहेको देख्न सकिन्छ। यो बाटो कस्तो बनेको छ र कस्तो बन्दैछ भन्ने विषयमा आउनुहोस्, तपाईँ हामी सँगसँगै यो बाटोको यात्रा गरौँ। यति बेला हामी यो गुटु खोला भन्ने ठाउँमा हामी आइपुग्यौँ। यतापट्टि खोलाभन्दा यतापट्टि चौकुने गाउँपालिका हो भने खोलाभन्दा उतापट्टि गयौँ भने हामी पञ्चपुरी नगरपालिकामा पर्छौँ। पञ्चपुरी नगरपालिकामा हामी प्रवेश गर्छौँ। यस दुईवटा यो स्थानीय तहलाई चाहिँ जोड्नको निम्ति चाहिँ यहाँ चाहिँ गुटु खोलामा चाहिँ विगत एक वर्षदेखि पक्की पुल चाहिँ निर्माण कार्य सम्पन्न हुन गइरहेको छ। मलाई लाग्छ यो वर्षको बर्खामा चाहिँ यो सम्पन्न चाहिँ हुने अवस्थामा त छैन। यो पिलरहरू मात्रै बनेर चाहिँ बस्छ होला भने अर्को वर्षको बर्खामा चाहिँ हामी यो पुलबाट हामी सहजै वारपार गर्न सक्ने स्थितिमा हुनेछौँ भन्ने मलाई लाग्छ। यसभन्दा हामी उतातिर गयौँ भने पञ्चपुरी नगरपालिकामा जान्छौँ। अब अगाडि बढौँ हामी। पञ्चपुरी नगरपालिकाभित्रमा चाहिँ के के दृश्यहरू छन् हामी त्यसलाई चाहिँ हामी सहजै अब हामी अवलोकन गर्दै अगाडि बढ्छौँ।
यस खण्डमा पर्ने दुईवटा ठुला खोलाहरूमध्येमा चाहिँ योभन्दा अगाडि चाहिँ गुटो खोला थियो भने त्यहाँ चाहिँ पुलहरू बन्दै थियो, बन्ने क्रममै छ भने यहाँ चाहिँ यो विद्यापुर खोला हो। यो विद्यापुर खोलामा चाहिँ पुलहरू भर्खरै सम्पन्न भइसकेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यहाँको हिँड्ने स्थानीयहरूलाई चाहिँ एकदमै राहत भएको महसुस छ। नत्र भने वर्षेनी चाहिँ एकदमै यहाँ ठुलो बाढी आएर चाहिँ यहाँ चाहिँ यातायातका साधनहरू चाहिँ वारपार हुन नसक्ने स्थिति थियो। यसले गर्दाखेरि चाहिँ धेरै यहाँका स्थानीयहरूलाई र टाढाका यात्रुहरूलाई पनि एकदमै कष्टपूर्ण अवस्था हुन्थ्यो भने अब चाहिँ यो पुल भएदेखि चाहिँ यहाँ एकदमै राहत हुने महसुस गरिएको छ। यसभन्दा अगाडि अब हामी बढौँ, यहाँको दृश्यहरू हेरौँ कस्तो छ।
दर्शकवृन्द, मैले बनाउने भिडियोहरू यहाँहरूलाई कस्तो लाग्दैछ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुनै प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ भएको भए फिरन्ते.com युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र अरूलाई पनि गर्न भनिदिनु होला। यसले गर्दा मलाई थप भिडियोहरू ल्याउनुमा हौसला प्रदान गर्ने नै छ। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।